नेपालको जेनजी क्रान्ति, सडकदेखि सत्तासम्म। व्यवस्था फेल, संविधान फेल, दल फेल, राजा फेल, नेता फेल, नीति फेल, सबै फेल फेल भइसकेको अवस्था हो। तर अब हाम्रो देश फेल हुनु दिनु भएन। नमस्ते साथीहरू, आज हामी कुरा गर्नेछौँ नेपालमा भएको एउटा ऐतिहासिक आन्दोलनको बारेमा, जेनजीको आन्दोलन। यो नेपालको जेनजीको कथा हो, जसले भ्रष्टाचार, असमानता र दमन विरुद्ध उभियो। यो सबै सरकारहरूको लागि पाठ हो, जनताको आवाज दबाउँदा कसरी क्रान्ति आउँछ भनेर, जसले सारा विश्वको ध्यान खिचेको छ। आखिर को हुन् त जेनजी? जेनजी भन्नाले यसरी बुझौँ, सन् 1997देखि 2012सम्ममा जन्मिएका युवाहरूलाई भनिन्छ। जेनजी भन्नाले पूर्ण रूपमा डिजिटल युगमा जन्मिएकाहरू, जसको मोबाइल, इन्टरनेट, सामाजिक सञ्जाल नै दैनिक जीवनको हिस्सा हो, जो विविधता, समावेशिता तथा सामाजिक न्यायमा बढी सजग छन् र सहेर वा हेरेर चुप बस्न सक्दैनन्। यो जेनजीको आन्दोलनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजीनामा दिन बाध्य बनायो। तर यो कथा केवल सत्ताको खेल होइन, यो ती युवाहरूको कथा हो जो भ्रष्टाचार, बेरोजगारी र दमन विरुद्ध सडकमा उत्रिए। कतिले आफ्नो देशको लागि ज्यान गुमाए। मिडियामा यो आन्दोलनलाई सोसल मिडिया बन्दको कारणले मात्र भएको भनिएको छ, तर यो सतहको कुरा मात्र हो। आज हामी तथ्य, डेटा र मानिसहरूको भावनासहित यो आन्दोलनको गहिरालाई पहिले बुझौँ। आन्दोलनको चिङ्गारी कसरी सुरु भयो? यो आन्दोलन 2025 सेप्टेम्बर 8मा काठमाडौँको माइतीघर मण्डलाबाट सुरु भयो। हामी नेपाल नामक एक गैर सरकारी संस्थाले यो आन्दोलनको नेतृत्व गर्यो। यस संस्थाको अध्यक्ष सुदन गुरुङ हुन्।
म सुदन गुरुङ, हामी नेपालको अध्यक्ष।
उनी एक सक्रिय सामाजिक कार्यकर्ता पनि हुन्। सुरुमा सुदन गुरुङ र उनको टोली हामी नेपालले सामाजिक मिडिया प्रतिबन्ध विरुद्ध स्कुल ड्रेस र किताब बोकेर शान्तिपूर्ण विरोध गर्ने अभियान सुरु गरे। यसले हजारौँ युवालाई आकर्षित गर्यो, विशेष गरी कलेज स्कुल पढ्ने युवाहरूलाई। र सुरुमा यो शान्तिपूर्ण थियो, तर केही घन्टामै पुलिसले आन्दोलनकारीमाथि पानीको फोरा, अश्रु ग्यास र रबर बुलेट प्रयोग गर्यो। यसमा रबर बुलेट भने तापनि ओरिजिनल बुलेट चलाइएको थियो भन्ने कुराहरू पनि बाहिर आइरहेको छ। तर सरकारले आधिकारिक रूपमा ओरिजिनल बुलेट प्रयोग भएको छैन भनेको छ। 8 र 9 सेप्टेम्बर 2025मा भएको झडपमा स्थिति बिग्रिँदै गयो र पुलिसले गोली चलाउँदा 19 जनाको ज्यान गयो, जसमा 12 वर्षको एक बालक पनि थिए। 400 भन्दा बढी घाइते भए। यो हिंसाले आन्दोलनलाई झन तीव्र बनायो। प्रदर्शनकारीहरूले संसद भवनमा "हामीले जित्यौँ" लेखेर पुलिसका गाडीहरू, हात हतियार र कतिले त नेपाल पुलिसको वर्दीसम्म कब्जा गरी लगाएर हिँडे। यो आन्दोलन नेपालको लागि टर्निङ पोइन्ट हुन सक्छ, तर दुःखलाग्दो कुरा विनाश पनि ठुलै भएको छ। सेप्टेम्बर 9मा आन्दोलनकारीहरूले देशको तीन मुख्य अङ्गहरूमा आगो लगाए। एक, कार्यपालिका, जुन सिंहदरबार। दुई, व्यवस्थापिका, सङ्घीय संसद भवन र तीन, न्यायपालिका, सर्वोच्च अदालत भवन, जुन नेपालको सरकारी मुख्यालय हो, जहाँ महत्त्वपूर्ण कागजहरू थियो। अरू थप हिल्टन जस्ता लग्जरी होटल, ब्याङ्क लुटपाट, नेपालको ठुलो चेन भनिने डिपार्टमेन्ट स्टोर भाटभटेनीको धेरै शाखाहरू जलाए र सरकारी कार्यालयहरू समेत जलाए, जुन जेनजीले नभएर भिजिलान्तेहरूले जलाएको भनिएको छ। त्यस्तै प्रधानमन्त्री ओलीको घर र पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको घर साथै देउवा दम्पतिलाई नै हातपात समेत भयो। मन्त्रीहरूलाई बाटोमा उडी उडी हाने। पानी मुनि गए पनि छोडिँदैन भनेको जस्तो पानीमा भाग्दा समेत ढुङ्गामुढाले जनताले हानिरहे। त्यसरी नै अरू ठाउँहरूमा राष्ट्रपति निवास र विपक्षी नेताहरूका घरहरूमा पनि आक्रमण भयो। घरहरू जलाइए, सम्पत्तिहरू जलाइए। देशको सुरक्षामा खटिएका प्रहरीहरू पनि अन्त्यमा केही नलागेपछि सरेन्डर गरे। देशको विभिन्न ठाउँहरूमा भएको कारागारहरूबाट खतरनाक कैदीहरू पनि भगाए, जो जबरजस्ती करनी, हत्या, हिंसा, चोरी, डकैती जस्तो डरलाग्दो केसहरूमा जेल परेका थिए। तर अब उनीहरू जेलबाट भागेपछि समाजमा असुरक्षा हुने देखियो। त्यसैले अराजकताले देशमा ठुलो अशान्ति, अमानवीय घटना घट्न सक्ने भएपछि शान्ति सुरक्षाको लागि सेना परिचालन गरियो। सेप्टेम्बर 10सम्म काठमाडौँमा कडा कर्फ्यू लाग्यो र सहर युद्ध क्षेत्र जस्तै बन्यो। तर यो आन्दोलन किन यति धेरै ठुलो भयो? के यो केवल सोसल मिडिया बन्दको कारणले हो? पक्कै होइन। आउनुहोस्, बुझ्ने कोसिस गरौँ। फेसबुक, इन्स्टाग्राम, युट्युब, वाट्सएप, ट्विटर जस्ता सोसल मिडिया बन्द एउटा चिङ्गारी मात्र हो। यो प्रतिबन्ध केवल हिमशिखरको देखिएको टुप्पो मात्रै हो। वास्तविक समस्याहरू नेपालको बेरोजगारी, अर्थतन्त्र र भ्रष्टाचारमा छन्। नेपालमा 2024मा युवा बेरोजगारी दर 20.82% थियो, अर्थात् प्रत्येक पाँचमध्ये एक युवा बेरोजगार छन्।
त्यसैले आफ्नो परिवार, साथीभाइलाई रुँदै देश छोडेर विदेशिन बाध्य छन् नेपालीहरू। उता उच्च वर्ग भनिने राजनीतिज्ञहरूका परिवारहरू विलासितामा बाँच्छन्, जबकि सामान्य मानिस आधारभूत आवश्यकताका लागि पनि सङ्घर्ष गर्छन्। सोसल मिडियामा नेपो किड्स ट्रेन्ड चल्यो, जहाँ नेताका छोराछोरीहरूका तस्बिरहरू सेयर भए, जस्तै पुष्पकमल दाहालको परिवारको सम्पत्ति, शेरबहादुर देउवाका छोराको विदेश भ्रमण, ब्रान्डेड लुगाहरू, ब्रान्डेड कपडाहरू, जुत्ताहरू देखिए, जुन लाखौँ पर्छ। तपाईँ हामीले त्यो किन्ने कल्पना पनि गर्न सकिँदैन। यो नातावादले जनतामा थप आक्रोश ल्याएको थियो। नेपालको राजनीतिक इतिहास हेर्ने हो भने 2006मा लोकतन्त्र, गणतन्त्र र माओवादी विद्रोहपछि 2008मा राजतन्त्र समाप्त भयो र सङ्घीय लोकतान्त्रिक गणतन्त्र बन्यो। तर त्यसयता 17 वर्षमा 13 पटक सरकार परिवर्तन भएको छ। सत्ता केवल तीन व्यक्तिहरू केपी शर्मा ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल बीच घुमिरहेको छ, जो 12 पटक प्रधानमन्त्री बनिसकेका छन्। ओलीको राजीनामापछि अहिले नेपाल नेतृत्वविहीन भएको छ। अर्को सरकार कसले बनाउने, देशको नेतृत्व कसले गर्ने? नेतृत्व गर्नको लागि बालेन हर्क, कुलमान घिसिङ, सागर ढकाल र सुशीला कार्की जस्ता असल छवि भएको व्यक्तिहरूको नाम आइरहेको छ। तर जेन्जीहरूले प्रणालीगत सुधार, भ्रष्टाचारको अन्त्य र नातावादको अन्त्यको माग पनि गरिरहेका छन्। केही मानिसहरू राजतन्त्र फिर्ता ल्याउने कुरा गरिरहेका छन्, जुन गलत छ। समाधान लोकतन्त्रभित्रै खोज्नुपर्ने देखिन्छ, जस्तै सिङ्गापुरले गरेको जस्तो पारदर्शी शासन। तर यसमा चुनौतीहरू पनि उत्तिकै छन्, जस्तै आर्थिक सङ्कट र हिंसा खतराहरू। तर युवाहरूले अब राजनीतिमा प्रवेश गरेर परिवर्तन ल्याउनुपर्छ जस्तो लाग्छ। यो क्रान्तिले एसियाभर जेन्जी आन्दोलनमा प्रेरणा दिएको छ। यो नेपालको जेन्जीको कथा हो, जसले भ्रष्टाचार, असमानता र दमन विरुद्ध उभियो। यो सबै सरकारहरूको लागि पाठ र एउटा उदाहरणीय इतिहास हो, जनताको आवाज दबाउँदा कसरी क्रान्ति आउँछ भनेर। नेपालको जेन्जी क्रान्ति विश्वको लागि उदाहरण हो। जब युवाहरू एकजुट हुन्छन्, परिवर्तन सम्भव छ। तर यो मात्र सुरुवात हो। अब देश निर्माणको समय छ। यदि तपाईँ युवा हुनुहुन्छ भने आफ्नो आवाज उठाउनुहोस् र यो भिडियो मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गर्नुहोस्। कमेन्टमा तपाईँको विचार लेख्नुहोस्, नेपालको भविष्य कस्तो हुनुपर्छ। अर्को भिडियोमा भेटौँला। धन्यवाद।